सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई अनगिन्ती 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 धन्यवाद गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु सत्यताको मार्ग चिनाइदिनु हुने, हरेक समस्याबाट तिमी अटल रहन सक्छौ, ईश्वर तिम्रो आत्मामै छ भनेर, ठुटामा होइन बुटोमा होइन, स्वयं तिम्रोमै छ, तिमी सत्य तिमीसितै छ भनेर चिनाइदिनु भयो। विश्वकै अग्रज अगुवा हाम्रो आत्मिक आमा बुवा हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारबाट टाढैबाट शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु। म त उद्धार पाएँ, अरूलाई पनि उद्धार गर्नुपर्छ। दिन रात खटिनुहुने, परमेश्वरमा अटल रहनुहुने लिडर सरज्यू र म्यामज्यूमा पनि म सागर थापाको तर्फबाट शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु स्याङ्जा फुलबारी शाखाका म्याम हजुरलाई पनि शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी शनिबारको दिन, सभाको दिन, आज महिमाको दिन, आशिषको दिन, परमेश्वरको राज्यमा आशा बोकेर आउनुहुने परमेश्वरको पवित्र सन्तानमा एकमुष्टै सागर थापाको तर्फबाट शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु म्युजिसियन सर हजुर, म्याम हजुरलाई पनि शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। अनलाइनमा बसेर टाढा टाढाबाट फेसबुकद्वारा, मेसेन्जरद्वारा परमेश्वरको वचन, परमेश्वरको महिमामा उत्साहित रहेर परमेश्वरको महिमा जुट्नुहुने सम्पूर्ण सरजी, म्यामजी र बाबु नानीहरूलाई पनि म शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। र ज्येष्ठ नागरिक बुवा हजुर, आमा हजुरमा पनि म शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। आज शनिबारको दिन, महिमाको दिन, आशिषको दिन, सभाको दिन, हामी परमेश्वरको राज्यमा छौँ, परमेश्वरको महिमामा छौँ। सम्बोधन गर्न नि जरुरी पनि छ, संस्कार पनि हामी सिकेका पनि छौँ। हिजो संसारमा पनि, संसारिकमा हामी के सिकेका थियौँ त आफ्नो भन्दा गुरुजनको नाम सम्बोधन गरेर सम्मान गर्नुपर्छ भनेर सिकेका थियौँ। आज हाम्रो अग्रज अगुवाले पनि त्यही नै सिकाएको छन्। सबैलाई एउटा एउटा गरेर जोड्दा पनि समय धेरै जान्छ, समय तोकेको हुन्छ 7 मिनट, तर हामी सबैलाई सम्बोधन गर्दा गर्दा शाखाको प्रमुख, शाखाको उपप्रमुख, शाखा अगुवा, लिडर गर्दाखेरि कमै समय जान्छ होइन। र बाँकी जुन हामीले भन्नुपर्ने जुन व्यक्तिगत कुराहरू, मेन मेन पोइन्टको कुराहरू हुन्छ, त्यो चाहिँ हामी भन्न भ्याउँदैनौँ। त्यस कारणले चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिएर र अग्रज अगुवालाई मात्रै हामीलाई जसले परमेश्वर चिनाउनु भयो र समस्तलाई लिडरजीहरू, सरजीहरू, त्यसपछि परमेश्वरको सन्तानहरूमा एकमुष्ट सम्मान गर्दा र छोटोमा समय हुन्छ र बाँकी समय पनि हामी बोल्न पाउँछौँ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा आनन्द छ, परमेश्वरमा जीवन छ। हिजोको दिनमा भोको बसेर नाङ्गो खुट्टा, चोखो लुगा लगाएर हरेक ठाउँमा धाएको थिए। जति कमाउँदा पनि रहने थिएन। बिहानदेखि साँझसम्म जति घोट्दा घोटेर पनि थोरै रकम जम्मा गर्दा पनि अर्को समय कुनै दिन त्यही दिन आएको हुन्छ कि जुन दिन त्यो रकम आएको हुन्छ त्यही दिनमा दोस्रावालाले के गर्थ्यो भने कुनै न कुनै माध्यमबाट त्यो खर्च गराइदिन्थ्यो। तर आज परमेश्वर पिताले तपाईँ हामीमा त्यो चुइनी झोला परमेश्वरले यसरी टालिदिनु भयो कि, यसरी टालिदिनु भयो कि आज सबै सरम्बरी भएर परमेश्वरको आशिषमा गुणगान गरेर गाउने परमेश्वरले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कति आनन्दको कतिको एउटा भजन पनि छैन, तर गुनगुनाऊँ है। चुइने थियो चुहिने थियो परमेश्वरले टाल्दिनु भो झोला, चुहिने थियो परमेश्वरले टाल्दिनै भो झोला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्पे परमेश्वर शरीरको उद्धार छ, आत्मा सुम्प्यो परमेश्वरलाई शरीरको उद्धार छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरमा यो शरीर सुम्पेको थियौँ र त आज उद्धार पाएको छौँ होइन। हिजोको दिनमा हरेक समय, हरेक ठाउँ, हरेक जग्गामा जति पनि ठकठक आउँदा, निधार ठोक्दा पनि जुन उद्धार पाएको थिएनौँ, आज परमेश्वर पिताको राज्यमा आएर हामी सबै उद्धार पाएको छौँ। ईश्वरलाई करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज शनिबारको दिन, महिमाको दिन, आशिषको दिन, हामी सबैजना परमेश्वरमा छौँ। किनकि परमेश्वरमा कसको द्वारा, को द्वारा, कुन समय, कुन राज्यमा कुन वचन परमेश्वरले को द्वारा दिनेछ, त्यो वचन र त्यो गवाई मेरो जीवनमा कार्य हुनेछ भनेर परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाममा। म थोरै वचनतिर जान चाहे, किनकि जीवनको स्रोत तपाईसँगै छ, तपाईँको ज्योतिमा हामी प्रकाश हुँदैछौँ। किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँको ज्योतिमा हामी प्रकाश देख्छौँ। तपाईँलाई चिन्नेहरूमाथि तपाईँको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईँको धार्मिकताको रहिरहोस्। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले कयौँ पटक मैले के गर्छु भने परमेश्वरको वचन आएको बेलामा मैले सेभ गरेर राख्छु। आज म यो वचन आउँदो शनिबार मैले यो चाहिँ भन्नुपर्छ भन्छु। त्यो शनिबार त्यो वचन कहाँ जान्छ म त त्यो मोबाइलबाट अचम्म लाग्छ क्या है। यो पनि पितालाई करोड करोड धन्यवाद। तर मैले राखेको वचन अर्को थियो, अहिले मेरो अगाडि आएर अर्कै भएछ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँको ज्योति हामी प्रकाश देख्छौँ होइन। म थोरै गवाई जोडेँ। म हिजोको दिनमा एउटा बिग्रेको भत्केको होइन, रिसा घमण्ड हरेक चिजकोमा एउटा भण्डार बोकेर हिँडेको मान्छे होइन। जब परमेश्वरमा रमिदोषको नवीकार गरेँ, परमेश्वरको राज्यमा आएँ, पिताजी भनेर पिताजीको पछि लाग्दै गएँ। आज परमेश्वरले हरेक मार्गबाट मलाई निकाल्नु भएको छ। त्यो निकाल्न मात्रै होइन कि ज्योतिको हामी प्रकाश देख्छौँ भने आज प्रकाश परमेश्वरले स्वयं हाम्रो अग्रज अगुवा सरजी म्यामजीद्वारा होइन, आज थोरै गवाई है, थाहै त्यो त खास मै हुँ, मन चाहिँ वर्णन गर्न चाहिँ खोजेको होइन, तर के चाहिँ यो चाहिँ एउटा ईश्वरको प्रति आएको आशिष, ईश्वरले दिनुभएको गवाई होइन। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रमा जुन प्रमुख उपप्रमुख भएर मात्रै होइन कि आज परमेश्वरले कार्य समितिमा पनि होइन, सच्चाई केन्द्र कार्य समितिमा पनि आज मलाई त्यो स्थान पनि परमेश्वरले दिनुभएको छ होइन। यसलाई पनि परमेश्वरलाई जति पनि धन्यवाद दिँदा पनि त्यो धन्यवाद कमै हुन्छ, किनकि उहाँको ज्योतिमा आज प्रकट भएको छु। यो सबैको हकदार फेरि को छ त भन्दाखेरि को होला है, को होला? परमेश्वर त हुनुहुन्छ, त्यसको पछाडि को छ होला है? त्यो हाम्रो रत्न म्याम हुनुहुन्छ होइन। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। साथैमा पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका यातायात व्यवस्थापनको पनि प्रमुख बनाएर मलाई त्यो स्थान पनि दिनुभएको छ।
यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमेश्वरको छत्र छाया र परमेश्वरको उज्यालो हामीमाथि पर्थेनौँ भने आज हामी कहाँ थियौँ त, कुन ठाउँमा थियौँ, आज परमेश्वरले कुन ठाउँमा राख्नुभएको छ होइन। यसमा पनि परमेश्वर पितालाई करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। साथै आज परमेश्वर यति महान हुनुहुन्छ कि स्वयं हामी हिजोको दिनमा येशू मसीह भनेर त हामी अहिले पनि भन्छौँ, अहिले पनि येशू मसीह गुरु भनेर भन्छौँ, तर हामी देखेका त छैनौँ। तर स्वयं परमेश्वर पिताले स्वयं हिजोको दिनमा एउटा येशू मसीह भएर संसारलाई हरेक सही मार्ग देखाउनु भयो भने आज स्वयं येशू मसीह गुरु हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुर भएर हामी सबैमा ज्योति छाड्नु भएको छ। उहाँलाई पनि हृदयदेखि नै करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज परमेश्वरको महिमा, परमेश्वरको वचन, परमेश्वरको दिनुभएको आशिष गवाई यति नै बोल्न चाहे। आगामी दिन पनि फेरि पनि हजुरहरूको अगाडि उपस्थित हुनेछु। हजुरहरूको घर घरमा परमेश्वरको आशिष बर्सिरहोस्। हरेक दुःख कष्ट मसीह येशूमा हर गराएर सम्पूर्ण घर परिवारमा सुख शान्ति छाँदै हजुरहरूको माझबाट बिदा हुने चाहे। हस्त नमस्ते।
परमेश्वर पिता जो जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, जो आकाशलाई फैलाउनु हुने, धरतीलाई फिजाउनु हुने, तपाईँ हामीलाई पनि आमाको गर्भमा रचना गर्नुहुने र आज यो सुन्दर संसार देखाउनु हुने परमप्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ परमात्मा, हजुरका कार्यहरू मेरो आँखाको अगाडि स्पष्ट छ पिता। त्यसबाट त तपाईँले भन्नुहुन्छ पृथ्वीको पल्लो छेउसम्म तिमी मेरो साँची हौ। साँच्चै नै मैले धेरै कार्यहरू देखेको छु, परमेश्वरले गर्नुभएको कामहरू, त्यो स्वयं म आफै साँची छु। मेरो जीवन परिवर्तन गरेको, मेरो परिवारको जीवन परिवर्तन गरेको, जति पनि परमेश्वरमा विश्वास गर्नेहरूको जीवन परिवर्तन भएको स्वयं मैले देखेको छु। म एउटा परमेश्वरको साक्षी हो, होइन त पिता? हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? तपाईँले गर्नुभएको कार्य अचम्म र अद्भुतका छन्। त यसमा पनि पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। साथै परमेश्वर भनेका थियौँ, चिज वस्तुमा गुहारेका थियौँ, चिच्याएका थियौँ, रोएका थियौँ, तडपेका थियौँ, आफ्नो टाउकोहरू ठोकेका थियौँ। कहाँ हुनुहुन्छ तपाईँ, मलाई बचाउनुहोस् पनि भनेका थियौँ। मैले के पाप गरेको थिएँ र मैले यो भोग्न परे पनि भनेका थियौँ। तर पनि उद्धार कतैबाट थिएन, आवाज कतैबाट पनि सुनेका थिएन। तर आवाज दिने परमेश्वर हामी भित्रै हुनुहुँदो रहेछ। हामीले भित्र नखोजेर बाहिर खोज्दै हिँडेका थियौँ। त त्यसै समयमा हाम्रो अग्रज अगुवाले तिमी तडपेर नहिँड, भौतारेर नभिन, तिमी भित्रै परमेश्वर हुनुहुन्छ, तिमी भित्रको परमेश्वरलाई चिन भनेर आज आत्माको परमात्मालाई चिनाइदिनु हुने हाम्रा आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर त उपप्रमुख सुशीला म्याडम हजुरलाई पनि म एकदमै सिनुहाएर नम्र नमन भन्न चाहन्छु। उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। उहाँहरूद्वारा अझै पनि परमेश्वरका ठुला ठुला कार्यहरू हरेक ठाउँमा, अझै पनि उद्धार नपाएका ठाउँहरूमा त्यो ठाउँमा उद्धार र सुधार पनि उहाँको वचन पुगिसक्यो भन्दै फेरि पनि ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। त्यसै गरी मैले उद्धार पाएँ, मेरो जीवन परिवर्तन भयो, मैले चङ्गाई पाएँ, मैले शान्ति पाएँ, मैले सुख पाएँ, आनन्द पाएँ। मैले पाएको यो सुख, यो आनन्द मैले राखिराख्न हुँदैन। परमेश्वरले मेरो जीवनको स्रोत मलाई बनाउनु भएको छ। आज मैले यो सबैलाई भन्नुपर्छ भनेर परमेश्वरको राज्यमा अहोरात खटिनु हुने समस्त यसै शाखाका लिडर सर म्याडमजीहरूमा पनि म सिनुङ्गाएर नम्र नमन भन्न चाहन्छु। साथै स्याङ्जाबाट पाल्नुभएको हाम्रो म्याडम हजुर अनि एकदमै मोरङ बेलबारी शाखाबाट पाल्नुभएको छ हाम्रो म्याडम हजुरलाई पनि म सिनुङ्गाएर नम्र नमन भन्न चाहन्छु। एकदम वृद्ध बाबा आमाहरू, वाद्यवादन सर हजुर, क्यामेरा प्रशासन सर हजुर र आज कार्यक्रम चलाउनु हुने सञ्चालिका म्याडम हजुरमा पनि म सिनुङ्गाएर नम्र नमन भन्न चाहन्छु। आज परमेश्वरको राज्यमा गएँ भने आज 6 दिनसम्म संसारको काम गरेर एकदमै फोहोर भएको छु, आज मैलिएको छु, आज एकदमै दलदलमा छु, समस्यामा छु। परमेश्वरको राज्यमा जान्छु त पवित्र हुन्छु, परमेश्वरको वचन खान्छु, उत्साहित हुन्छु, परमेश्वरको वचन सुन्छु, आनन्द हुन्छु भनेर पाल्नुहुने समस्त परमेश्वरको प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट सिनुङ्गाएर नम्र नमन भन्न चाहन्छु।
त अहिले भर्खरै हाम्रो सागर सरको गवाई सुन्नुभयो होइन, तर मैले यो दिन देख्न पाम्ला, यसरी स्टेजमा यो माइक समातेर यसरी बोल्नु होला भनेर कहिल्यै पनि कल्पना गरेको थिएन। तर परमेश्वरले चाहिँ कल्पना गर्नुभएको थियो र मलाई वचन दिनुभएको छ, तैँले आँखाले नदेखेको र तैँले कानले नसुनेको, तैँले कल्पना पनि नगरेका कुराहरू तँलाई मैले देखाउने छु भनेर वचनले भन्नुभएको थियो होइन। वचन त सुनेको थिएँ, वचन त आएको थियो, वचन सुनेको थिएँ, तर मैले चाहिँ त्यो आशा गरेको थिएन होइन। तपाईँ हाम्रो आशा, तपाईँ हाम्रो विश्वासभन्दा हामीलाई परमेश्वरले दिएको विश्वासको कामहरू आज हामीले देख्न पाएका छौँ। हामीमा विश्वास थिएन नि, हो कि होइन? होला र यस्तो खाएर हिँड्ने मान्छे, यस्तो बिग्रेको मान्छे के कुनै दिन परमेश्वरको वचन गर्ला र भनेर त्यो सोच आउने थियो। तर आज परमेश्वरको वचन, त्यो वचन नडरा, निराश नभई कि म तेरो कार्यहरू गर्नेछु भन्ने वचनलाई जब हृदयमा राखेँ, तब आज परमेश्वरले गरेर देखाउनु भएको छ, गरेर देखाउनु भएको छ होइन। आज शाखामा मात्रै पनि होइन, एकदम केन्द्रमा पनि, एकदमै केन्द्रको भित्रको कार्य समितिभित्र पनि परमेश्वरले चुनेर राख्नु भएको छ। भित्र कार्यकारी समितिमा, भित्र समितिमा पनि चुनिनु भएकोमा हाम्रो सागर सरलाई फेरि पनि म सिनुङाएर नम्र नमन भन्न चाहन्छु। त्यस्तै असल कामको लागि यसै शाखाबाट हाम्रो केन्द्रमा चुनिनु भएको छ। हाम्रो एकदमै सन्तोष पोखरेल सर हजुरलाई पनि म एकदमै सिनुङाएर नम्र नमन भन्न चाहन्छु। उहाँहरूको मन सदा सर्वदा परमेश्वरमा रहिरहन्, परमेश्वरको कार्यमा अगाडि बढिराख्ने भन्दै ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर, किनभने परमेश्वर महान हुनुहुन्छ, सत्यको परमेश्वर हुनुहुन्छ, उहाँले सत्यको काम गर्नुहुन्छ होइन। साँच्चै नै हामीले कति धेरै गवाई सुन्यौँ। म त त्यत्तिकै आएको थिएँ प्र्याक्टिकल, अघि हाम्रो एकजना म्याडमले म त प्र्याक्टिकल मात्रै गर्न आएको थिएँ, त मेरो बाबाको विदेशमा काम बनेको थिएन, तर अरूले भनेको सुन्दाखेरि हेरौँ के रहेछ कस्तो रहेछ भनेर प्र्याक्टिकल मात्रै गर्न आएको थिएँ। तर परमेश्वरले भन्नुभएको छ मलाई जाँचेर हेर, तेरो काम गर्छु कि गर्दैन भन्नुभएको थियो। उहाँले जाँच्न आउनुभएको थियो, साँच्चै नै परमेश्वरले काम गरिदिनु भयो होइन, काम गरेर देखाइदिनु भयो। जानेर नजानेर आउनुभयो तर परमेश्वरले काम गर्नुभयो होइन, किनकि परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ। हामीलाई कहिले पनि उहाँले झुटो आश्वासन दिनुहुन्न। जति पनि तपाईँहरूमा वचन आएको छ नडरा भन्ने वचन, ढुक्क भएर बस्नु कि म डराउँदिनँ, परमेश्वर काम गर्नेवाला मसँग हुनुहुन्छ भनेर त्यो विश्वास गर्नु। त्यो यसै गरी आज एकदमै परमेश्वरको योजनाद्वारा परमेश्वरको आशिष थाप्नु भएको छ। आज कार्ड जसरी एउटा पुलिसले यहाँ एउटा पुलिसले एउटा ब्याज थप्छ, उसले अधिकार पाउँछ दुष्ट शैतानलाई के अरे चोरहरू समाउने जसरी अधिकार पाउँछ एउटा पुलिसले, एउटा इन्सपेक्टरको पद पाउँछ, त्यस्तै गरेर आज परमात्मा परमेश्वर पिताले उहाँहरूलाई पनि दुष्ट आत्मालाई धपाउने, अझ देख्दाखेरि नै भाग्ने भागोस् भनेर आज परमेश्वरले त्यो पद दिनुभएको छ। त सम्पूर्ण आज बन्ने हुने नयाँ लिडर सर म्याडमजीहरूमा पनि एकदमै म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। हजुरहरूको मन सदा सर्वदा परमेश्वरमा रहिरहन्, सदा सर्वदा परमेश्वरलाई खोजिराख्नुहोस्, परमेश्वरमा रहिरहनुहोस्। किनभने अहिले भर्खरै हाम्रो सागर सरले वचन भन्नुभएको थियो, परमेश्वर जीवनको स्रोत हुनुहुन्छ। जसले परमेश्वरलाई हामीले आफ्नो स्रोत बनाउँछौँ तब हामी जहिले पनि के हुन्छौँ त उम्लिराख्ने पानी मूल बन्ने छैन कि परमेश्वरले मैले मर्मभूमिमा पनि के गर्ने छु त मैले मूलहरू फुटाउने छु। हिजो हाम्रो जीवन कस्तो मर्मभूमि जस्तो जीवन थियो, कति दुःखको जीवन थियो, कष्टको जीवन थियो, तर आज परमेश्वरले के बनाउनु भएको छ त हराभरा बनाउनु भएको छ, हरियो भएका छौँ आज हामी होइन। त यसमा पनि पिता हजुरलाई अलिकति धन्यवाद गर्छु। मसीह येशू भएर एकदमै परमेश्वरको वचन भइराखेको छ। अघि कति गवाई भन्दै हुनुहुन्थ्यो, गवाई भन्दा धेरै जस्तोले गवाई वचनतिर ध्यान दिनुभएको थिएन। हामीले सुन्ने नै यही गवाई वचन हो। तपाईँहरूलाई त्यो आदर सम्मान दिन आउँदाखेरि म्याडम हजुरले रोक्नु भएको कारण पनि तपाईँले यसमा पनि गलत नसोच्नुहोस्, किनभने हजुर हिँडेर यताउता गर्दाखेरिसम्म पनि यहाँको गवाई वचन बुझिँदैन के होइन, गवाई वचन बुझ्नुहुन्न। अनि समस्या आउँदा के खेलाउने त भन्नु त, समस्या आउँदा गवाई वचन हो नि त हामीले खेलाउने। अनि यता आदर दिन आयो, त्यहाँ अलिकति बोलेको कुरा सुन्यो, हिँड्यो गर्दाखेरि यहाँ एउटा वचन फुत्किसकेको हुन्छ, तपाईँहरूको गवाई छुटिसकेको हुन्छ। अनि बाहिर गएर आजको गवाई सुनिस् कस्तो थियो, अब के थियो भन्न थियो, त्यो त्यसो भने थियो, म त त्यो बाबुलाई भुलाउँदा यता बिर्सेछु के, आज कस्तो गवाई आएको थियो तैँले सुनेनस्, त नि म त त्यता आदर दिन गएको थिएँ, त्यो बेलामा बिर्सेछु होइन। हाम्रो माया म्याडम हुनुहुन्छ, लेख्न बस्नुहुन्छ कि बिचरा। अब अहिले महिमा सिद्धेशी अरूले सोध्छ म्याडम आज कस्तो गवाई भएको थियो, ए हो र भन्नुहुन्छ। किन भन्नु त उहाँ लेख्न बिर्स्यो। एउटा यो पनि त एउटा के हो त भन्दा तपाईँहरूलाई शिक्षा। उहाँ के गर्नुहुन्छ, यहाँ गवाई वचन हुँदा हजुरहरू त्यहाँ जानुहुन्छ नि, हजुरहरूले पनि सुन्न पाउनुहुन्न, उहाँले सुन्न पाएन भने हजुरहरू त्यहाँ लेख्न जानुहुन्छ। लेख्न जाँदा के हुन्छ त, त्यो लेखाइमा ध्यान गएको हुन्छ, यता वचनमा हुन्न। अनि कुनै कुनै म्याडमहरूले यस्तो उत्साहितको गवाई आयो म्याडम, ए हो र के भनेको थियो भन्नुहुन्छ कि, किन बिचरा उहाँको पनि लेख्नमा समय बित्यो, त हजुरहरूको पनि त्यहाँ गएर दिँदामा समय बित्यो। त्यही भएर परमेश्वरले पनि भन्नुभएको छ जागा रहु, सचेत रहु है भन्नुहुन्छ, ध्यान देऊ है। केलाई ध्यान देऊ त, वचनलाई ध्यान देऊ, जागा रहु। कसैले तिमीलाई त्यो वचनबाट टाढा राख्नको लागि कुनै कुराहरू आउला, कतिजनाको फोन आउला। एकजना म्याडम आदर दिएर गइसक्नुभयो, किनकि आज मेरो घर पाहुना आउँदै हुनुहुन्छ अरे, मलाई फोन गरेर बोलाइसक्नुभयो। के थाहा आज उहाँको जीवनमा उद्धार हुने वचन आउँदै थियो कि, बुझ्नुभयो। यसरी दुस्रावालाले के गर्छ भने आज यसको जीवनमा ठुलो आशिष आउँदैछ भनेपछि उसले कुनै पनि कारणले के गर्छ त, उसले तर्काउन खोज्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ तिमीलाई अल्झाउने विभिन्न समस्याहरू आउँदा त्यसलाई पन्छ्याएर तिमी मेरो राज्यमा अगाडि बढ भन्नुभएको छ। आउँछ नि समस्या, नआउने होइन। मैले पनि ईश्वरलाई चिन्दाखेरि धेरै दुःख थियो, सरले विश्वास गर्नुहुन्थेन। होटेल थियो होइन, होटेल थियो, बनाउन पर्थ्यो, खाजाहरू बनाउनु पर्थ्यो, व्यापार धेरै हुन्थ्यो। अनि म बिहान कति 5 बजे उठेदेखि सबै कुरा रेडी गर्थेँ। सागर सरलाई म जान्छु है भन्थेँ, हिजो गएको होइन भन्नुहुन्थ्यो। शनिबार जान्थेँ, बिहिबार पनि हुन्थ्यो, मङ्गलबार पनि हुन्थ्यो होइन, अनि आइतबार पनि शिक्षा हुन्थ्यो। हिजो गएको त एकचोटि गए भइहाल्छ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ किन किन एकदमै वचनमा गइराख्न मन लाग्ने, एकदम त्यो वचनलाई आज के हो भयो होला, आज कस्तो वचन आयो होला भनेर मलाई चाहिँ त्यो एकदमै मेरो त्यो चाहिँ चाहत बढ्थ्यो के। हुन त आज त्यो चाहत बढेको कारणले नै आज परमेश्वरले यसरी महिमा दिनुभएको छ होइन। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। मैले अरू चिजमा चाहत बढाएको थिएन, मैले खालि मेरो चाहत, मेरो इच्छा भनेको मैले परमेश्वरमै बढाएको थिएँ, परमेश्वरमै मैले आफ्नो मनलाई बढाएको थिएँ, परमेश्वरकै वचनमा मैले मन लगाएको थिएँ। त्यसै गरी आज परमेश्वरको वचन पनि परमेश्वरको वचनमा फलो गर्दा, परमेश्वरको आत्माबाट चल्दाखेरि कति कुराहरू हामीलाई फाइदा बेफाइदाहरू छ त आज परमेश्वरले वचनद्वारा हामीलाई सुनाइराख्नु भएको छ, बताइराख्नु भएको छ। एकदमै यो वचनलाई आफ्नो हृदयको पातीमा, आँखाको नानीलाई कसरी जोगाएर राख्छौँ, स्कुटरमा चढ्दाखेरि आँखामा हामीले धुलो पर्छ कि भनेर चस्मा लगाउँछौँ होइन, बेलैमा हाम्रो आँखा नबिग्रियोस् भनेर त्यसरी यो वचन पनि मबाट कतै हराउँछ कि भनेर आफ्नो आँखाको नानीलाई जस्तै गरेर एकदम सेभ गरेर राख भन्नुभएको छ। त्यही भएर यो वचन चान्चुने होइन, वचनले नै तपाईँ हामीलाई बचाउने हो। जस्तो सुकै समस्याबाट पनि, जस्तो सुकै परिस्थितिबाट पनि तपाईँ समस्या आउँछ, तपाईँ वचनलाई खेलाउनुहोस्। तपाईँले संसारको मान्छेले गाली गरेको त्यो वचन हृदयमा राख्न लाउनु भने मन दुख्दै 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 मन सुक्दै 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 जान्छ, हो कि होइन? तर परमेश्वरले दिएको वचन जब हृदयमा राख्नुहुन्छ, मन उड्दै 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 जान्छ, मन उन्नति हुँदै हुँदै जान्छ, प्रगति हुँदै हुँदै जान्छ, आशिष हुँदै हुँदै जान्छ, निरोगीको जीवन हुँदै हुँदै आउँछ हामीलाई, होइन? त्यही भएर हामीले वचन कस्तो राख्ने त? परमेश्वरको वचन। आज तपाईँहरू यहाँ आउँदै गर्दाखेरि तपाईँ हजुरहरूलाई कसैले पनि तुच्छ वचन भनेको होला, त्यो वचनलाई अब उखालेर फालिदिनु है। अब खेतमा जस्तो बारीमा घाँसहरू छ भने, कुनै कुरा छ भने त्यो बिउ रोप्यो भने उम्रिँदैन होइन। अब चाहिँ बिउ यताको रोप्ने, यहाँको बिउ रोप्ने, परमेश्वरको वचन रोप्ने। त बाहिरबाट आएको बिउ भनेको घाँसपात हो। तपाईँ बारी खन्यो भने घाँसपातलाई रोप्नै पर्दैन। कसैले पनि घाँसपात रोपेको छ? रोपेको छैन। घाँसपात के गर्छ? आफै उम्रिन्छ, चिन्ता आफै आउँछ, डर आफै आउँछ, तर बिउ आउँदैन नि बारीमा नरोपिकन, हो कि होइन भन्नु त? आउँछ। बिउलाई रोप्नै पर्छ कि पर्दैन? त्यस्तै यो वचनलाई चाहिँ रोप्नै पर्छ आफ्नो हृदयमा उम्रिनको लागि। यदि तपाईँ हामीले फल देख्न छ भने परमेश्वरको वचनलाई हामीले रोप्नै पर्छ आफ्नो।
ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। तब एलियाले एलिसालाई भनेर, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे।
ईश्वरलाई धन्यवाद गर्छु।
ईश्वरलाई धन्यवाद।
मसीह येशू भएर ल बाबुले कतिबाट भन्नुभयो? 2:2बाट सुरु गर्ने है। जब परमप्रभुले आधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लाने आँट गर्नुभयो थियो, तब एलियाले एलिसालाई गिलगाल छोडेर बाटोमा गइरहेको थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। एलिसा भन्ने को थियो त भन्दा एलियाको चाहिँ चेला हुनुहुन्थ्यो, होइन? एलियाको चेला हुनुहुन्थ्यो। जब परमेश्वरले एलियालाई के भन्नुभयो भने, अब तँलाई मैले स्वर्गमा लान्छु, अब तँलाई स्वर्गमा मेरो जरुरी छ, त मेरो महिमाको लागि मैले तँलाई स्वर्गमा ल्याउँछु भनेर पहिल्यै नै एलियालाई परमेश्वरले भनिसक्नु भएको छ, होइन? आधी बेरीद्वारा लाने रे, त्यस्तो मरेर लास बनाएर लाने होइन, आधी बेरीद्वारा कि जस्तो भुमरी जस्तो आयो टप्प टिप्यो, एकदम शरीरैसित लग्यो के, त्यस्तो लासहरू देख्न पाउने होइन के, होइन? जीवितै उठाइ लानुभएको परमेश्वरले त्यस्तो मलाई भनिसक्नु भएको छ, मलाई घोषणा गर्नुभएको छ। तर तिमी चाहिँ अब मेरो, किनभने एलिसा जहिले पनि उहाँको पछि लाउनुहुन्थ्यो कि उहाँको गुरु हुनुहुन्थ्यो, तर गुरु भनेर पछि लागेको होइन है, उहाँसँग के थियो त? शक्ति थियो, सामर्थ्य थियो, परमेश्वरको वचन थियो उहाँसित, होइन? त्यसकारण अब तिमी चाहिँ यहीँ बस, मेरो पछि नलाग। तब एलिसाले भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ, किन बेथेल भन्ने ठाउँमा जाऊ तिमी, म त्यहीँबाट तिमीलाई उठाउँछु भनेर सबैबाट एक्लो बनाउँदै हुनुहुन्थ्यो एलियालाई। त्यो एक्लै हुन चाहँदा पनि तर एलिसाले चाहिँ उहाँलाई छोड्नु भएन। किन भन्दा उहाँलाई कस्तो दुःखको बेलामा उहाँले उहाँलाई ग्रहण गर्नुभएको थियो है। मैले त्यो दुःखको बेलामा ग्रहण कहिले गर्नुभएको थियो भन्दाखेरि मैले पहिलो राजा दुईको, पहिलो राजा एकको, पहिलो राजा एकको 19मा एलिसालाई बोलावट पहिला उहाँले नै उहाँलाई अभिषेक गर्नुभएको थियो। कस्तो अवस्थामा अभिषेक गर्नुभएको थियो भन्दाखेरि हजुरहरूले कसैले टिपेर राख्न सक्नुहुन्छ होइन, 19को। तब कस्तो समयमा भन्दाखेरि 12 हल गोरु जोतिराखेको बेलामा 12 हल गोरु एकजना मान्छेलाई जोत्न गाह्रो हुन्छ कि, त्यस्तो बेलामा उहाँले उहाँलाई अभिषेक गर्नुभएको थियो। त्यसकारण उहाँले एउटा गुण हुन्छ मान्छेलाई, कस्तो बेलामा मलाई चुन्नुभयो, कस्तो बेलामा मलाई प्रेम गर्नुभयो होइन। त त्यस्तो बेलामा उहाँले आफ्नो खास्टो ओढाएर परमेश्वरद्वारा उहाँले के गर्नुभएको थियो, उहाँलाई चुन्नु भएको थियो। जस्तो आज हामी लिडर बन्यौँ, आज जस्तो खाता लगाइदिनु भयो होइन परमेश्वरले, त्यस्तै गरेर न। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। के भने त, अब म बेथेल जान्छु, तिमी मेरो पछि नलाऊ, मलाई कुनै बेला पनि मलाई परमेश्वरले उठाउन सक्छ, तिमी मेरो पछि नलाऊ भन्दा, अह परमेश्वरको कसम र म तपाईँको कसम खाएर भन्छु, म तपाईँलाई कुनै परिस्थितिमा पनि म तपाईँलाई छोड्ने छैन, म त्याग्ने छैन। आज हामी त्यस्ता छौँ। आज हामी अलिकति परिस्थिति आयो भने हामीले छोडिदिन्छौँ, हामीले आफूले उद्धार गरेकोलाई बिर्सिन्छौँ, आफूलाई कुनै दिन दुःख पर्दाखेरि आफूलाई सहारा दिनेलाई हामी बिर्सिन्छौँ। हामी त्यो कहिले पनि गर्नुहुन्न होइन। त्यही भएर परमेश्वरले भन्नुभएको छ नि, एक गिलास पानी पनि मेरो नाउँमा दिनेलाई म आशिष दिनेछु। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। एक गिलास पानी दिनेलाई आशिष दिनेछु भन्नुभएको छ। तर एलिसाले त्यो गुण बिर्सेर सम्झिएर उहाँलाई भने, म कुनै रीतिमा तपाईँलाई छोड्दैन, तपाईँलाई लाने बेलासम्म पनि म हेर्छु, म तपाईँको साथमा हुन्छु। किन भन्दाखेरि उहाँसँग शक्ति थियो, उहाँसँग वचन थियो। एलिया कस्तो खाले मान्छे थियो थाहा छ? 3.5 वर्षसम्म पानी नपर भन्दा पृथ्वीमा पानी परेको थिएन। एलियालाई परमेश्वरले कागद्वारा खाना खुवाउनु भएको एलिया हो। एउटा घरमा जाँदाखेरि एकजना छोरा मरेको थियो, त्यो छोरालाई जीवित गराउने एलियाको त्यो सबै कुरा एलिसाले देखेको थियो। हामी आज त्यही गवाही देखेर यही वचन सुनेर परमेश्वरलाई विश्वास गरेका हो कि होइन भन्नु त? हो कि होइन? देखेरै हो नि त। परमेश्वरले गर्नुभएको चिन्ह र चमत्कारको कामहरू देखेर हो कि होइन त परमेश्वरमा हामी आएको भन्नु त? आएको हो नि त। एकचोटि एकदम परमेश्वर पितालाई यसरी पनि माथि गएर ताली बजाइदिनु होला। तब बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूका दलले एलिसाका आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुन्छ भने के तपाईँलाई थाहा छैन? अरूहरूले मन गिराउनलाई है, अरूहरूले किन पछि लागिराखेछौ तिमी, अब त तिम्रो मालिकलाई त उठाएर लाने भनेको छ। किनभने अरू पनि धेरै थिए नि त अगमवक्ताहरू त है, तर अरू सबैले एलिसालाई के भने, अब यसले छोड्छ कि भनेर।
तिम्रो मालिकलाई अब तिम्रो गुरुलाई त लाने भनेको छ त उठाएर, फेरि पनि तिमी किन पछि लागिराखेछौ भनेर अरूले सोधिराख्नु भएको छ होइन। तब कहाँ सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानु भने के तपाईँलाई थाहा छ सोधे। एलिसाले भने हो मलाई थाहा छ, हो मलाई थाहा छ, आज मेरो गुरुलाई लाँदैछ, आज मेरो मालिकलाई परमेश्वरले लाँदै हुनुहुन्छ, तर हो मलाई थाहा छ। तब एलिसाले तिनलाई भने, एलिसा तिमी, तब भन्नुभयो, एलिसाले भने हो मलाई थाहा छ, तर त्यसको विषयमा केही नभन, मलाई यस्ता कुराहरू नगर, मलाई यस्तो लानी ल्याउने कुराहरू मलाई नगर, यस्तो कुराहरू नसुनाऊ मलाई। किनभने मान्छे जब परमेश्वरको वचनमा निरन्तर लागिराखेको हुन्छ, अलिकता बढ्न लागेको हुन्छ, अलिकता उत्साहित गर्न लागेको हुन्छ, एउटा न एउटा कुनै न कुनै कुराले कमजोर बनाउने कुराहरू आउँछ क्या, बुझ्नुभयो? के छ र पछि लाउनु पर्यो अब भन्ने जस्तो कुरा भयो कि भएन भन्नु त? थाहा छ तिमीलाई जान्छ भन्ने थाहा छ, अब तिमीलाई छोड्छ भन्ने थाहा छ, र पनि तिमी किन पछि लागेका छौ यसरी सोधेको छ। आज हामीलाई मान्छेले नजाँदै छोडिदिन्छन्, बल हुँदै छोडिदिन्छन्, गर्दा गर्दै छोडिदिन्छन्। तर उहाँले के गर्नुभयो, एउटा आफ्नो एउटा गुरु, आफ्नो आफूलाई एउटा अभिषेक गर्नुभएको होइन, वचन दिएर आफ्नो उहाँको पछि लाएर हिँड्नुभएको थियो नि त। उहाँद्वारा उहाँले कति धेरै उद्धार पाउनुभएको थियो नि त। त्यसकारण उहाँले हो मलाई थाहा छ, त्यही पनि यस्तो कुरा मेरो अगाडि नगर, म सुन्दिनँ, उहाँ गलत हो सही हो जेसुकै होस् यस्तो कुरा नगर। हामीले कसैले कसैको कान फुक्दियो भने ए हो त्यो त्यस्तो छ, ए हो र। अब कतिजना तपाईँहरूलाई युट्युबमा आयो होला, अब युट्युबमा आउँछ, फेसबुकमा आउँछ, ए प्रकाश सर यस्तो, सुशीला म्याडम यस्तो, यहाँ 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 भनेको कुराहरू सुनेर सच्चाइ छोड्ने कि अनि हाम्रो विश्वासलाई हामीले अझ अगाडि बढाउने? ल भन्नु, आज सबैले भन्नु, यस्तो बेला आउँछ, आवश्यक आउँछ, आवश्यक आउँछ। यो बेलाहरू आइराखेको छ, विरोधहरू आइराखेको छ, सुन्नुभएको छ नि, कतिजनाले देख्नुभएको छ नि त, यस्तो हो रे, त्यो त यस्तो हो रे, पैसा खायो रे, यहाँ रे यहाँ रे भनेको धेरै कुराहरू आइराखेछ। तर हामीले त्यो कुरालाई हेर्ने कि तपाईँ हामीले उद्धार पाएको कुरालाई हेर्ने त? उद्धार पाएको कुरालाई हेर्ने हो होइन। त्यही भएर एलिसाले पनि के गरे त, मैले उद्धार पाएको हो भनेर उद्धार पाएको कुरालाई हेऱ्यो, अरूको कुरालाई सुनेन। उहाँबाट पाएको चङ्गाइलाई हेऱ्यो, उहाँबाट पाएको शक्तिलाई हेऱ्यो, अरूको कुरा सुनेन। यस्तो कुरा नगर। तपाईँ हामीलाई सच्चाइको कुरा ए यस्तो यस्तो भनेछ हो, ए हो के भनेछ के भनेछ भन्ने कि यस्तो कुरा नगर। हामीसँग ईश्वर हुनुहुन्छ, ईश्वरको काम हामीले देख्न पाएका छौँ, हामीलाई ईश्वर भए हुन्छ भन्ने कि अँ है हो हो भनेर हिँड्ने त नि। ल भन्नु त, अनि म्यासेजहरू छोडिदिने। हामीले त परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको काम हामीले देखेका छौँ कि देखेको छैन भन्नु त? देखेका छौँ नि त होइन। हामीले त त्यो विश्वासलाई पक्रेर अगाडि बढेको हो कि होइन त? हो नि होइन। त यसमा पनि ईश्वर पितालाई अनिगिन्ती धन्यवाद गर्छु। पिता म चाहिँ यसो भएर तब एलिसाले मलाई थाहा छ, तर त्यसको विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई हेरियोमा पठाउनु भयो। अघि कहाँ पठाउनु भएको थियो? बेथेलमा पठाउनु भएको थियो। त बेथेलमा पनि ऊ पछि लाएर गयो होइन। त पछि एकदम हिँड्दा हिँड्दा अब परमेश्वरले त्यो के आत्मामा हालिदिनु भयो एलियालाई, एलिसा अब तिमी चाहिँ यहीँ बस, अब चाहिँ मलाई कहाँ पठाउनु भएको छ त? एलिसालाई हेरियोमा पठाउनु भयो। अब म हेरियो भन्ने ठाउँमा जान्छु, तिमी यहीँ बस भन्नुभयो। अब कष्ट थियो होला बाटो, एकदम जङ्गलको बाटो, एकदम टाढा थियो होला। अब मलाई त ईश्वरले लानुहुन्छ, त्यति टाढाबाट तिमी कसरी फर्किन्छौ, मलाई लगेको कसरी हेर्छौ, त्यति माया गर्ने मान्छे, त्यति प्रेम गर्ने मान्छे होइन, मलाई लगेको कसरी हेर्छौ भनेर सायद उहाँले त्यही भएर मसँग नजाऊ, तिमी यहीँ बस भन्नुभएको थियो। तब अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू हेरियोमा गए। म छोड्दैन, जहाँ गए पनि म छोड्दैन। तब तिनीहरू फेरि के गर्नुभयो त? दुईजना सँगै जानुभयो होइन। एकदम जङ्गल टाढा त्यस्तै ठाउँ थियो होला त, उहाँले नजाऊ भन्नुभएको थियो होला होइन। छोड्नेछ। अनि तिनी हेरियोमा गए। तब हेरियोमा अगमवक्ताहरूको दल एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ, तपाईँलाई थाहा छ? तब धेरैजना अगमवक्ताहरू 40-50 जनाहरूले धेरैजनाले आएर भन्यो कि अहिले त्यो बाटोमा एक दुईजनाले भनेको थियो, अब धेरैजना आएर के भने त, तपाईँको मालिकलाई, तपाईँको गुरुलाई लाँदै हुनुहुन्छ ईश्वरले, स्वर्ग लाँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ? किन यसरी पछि लाउनु भएको छ त भन्न खोजेको छ। फेरि पनि त्यहाँ पनि उहाँले के भन्नुभयो, हेरिएका अगमवक्ताहरूका दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ, तपाईँलाई थाहा छ? किनभने तिनले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन, कसैको कुरा पनि नसुन्ने, के कसैको कुरा पनि नसुन्ने उहाँले होइन। त उहाँले एउटा अटुट गर्नुभएको थियो नि त होइन, म परमेश्वरलाई कहिले छोड्ने छैन, त्याग्ने छैन, कसैको कुरा सुन्ने छैन, परमेश्वरको वचनभन्दा म दायाँ बायाँ लाउने छैन। त्यो प्रतिज्ञा उहाँले गर्नुभएको थियो नि त होइन। त्यो दुःख पर्दाखेरि उहाँले अभिषेक गर्दाखेरि परमेश्वरले, तब उहाँले थाहा छ तर पनि मसँग यस्तो कुरा तिमीहरूले नगर भन्नुभयो अरूलाई पनि। त विषयमा तिनले भने के मलाई थाहा छ तर त्यसको विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। फेरि के भन्नुभयो, अब त तिमी यहीँ बस, यो नदी तरेर पनि मलाई पारी पठाउनु भएको छ, अब यो नदीबाट म पारी जानुपर्छ, अब पनि तिमी यहीँ बस भन्नुभयो। तब त्यतिखेर पनि के भन्नुभयो, परमप्रभुले मलाई नदीमा पठाउनु भएको छ। तब अनि एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि बढे। हेर्नु है, समुद्र आइसक्यो, त्यो समुद्र तरेर पारी जान पर्ने र पनि तिमी यहीँ बस, तिमी अब नजाऊ, तिमी जान सक्दैनौ, म मात्रै जान्छु उहाँले भन्नुभएको थियो। तब एलिसाले जवाब दिए होइन, 50जना तब तपाईँलाई छोड्ने छैन। यसले ती दुवै अघि हिँडे। 50जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याएर यर्दन नदीका किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढा थिए अरे। तिनीहरू जान त त्यो 50जना तिनीहरूको पछि पछि नै गएका थिए के भन्दै के अब नजाऊ नजाऊ, अब एलियालाई त लाने बेला भएको छ नजाऊ भनेर पछ्याउँदै थियो। तर पनि अरू चाहिँ त्यही टक्क अडिए होइन, त्यो नदी तरेर उता जान सकेन। अरूहरू चाहिँ उहाँहरू गएको चाहिँ उहाँहरूले हेरिराख्नुभयो, अरूहरूले हेरिराख्नु भएको थियो। तब एलिसाले चाहिँ उहाँलाई छोड्नु भएन। तब तपाईँले छोड्ने छैन। यसरी दुवै अघि हिँडे। 50जना अगमवक्ताहरू तिनलाई पछ्याएर यर्दन नदीको किनारामा एलिया र एलिसा आइपुगेका अडिएर उतातिर हेर्दै निकै टाढासम्म उभिए। एलियाले आफ्नो खास्टो उतारेर त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काएर पानी देब्रे र दाहिने दुई भाग भयो होइन। तिनीहरू टाढा बसेर हेर्दै थिए, तर एलियासँग एउटा त्यो पछ्यौरा थियो। पछ्यौरामा के रहेछ त? शक्ति रहेछ होइन, त्यो शक्ति रहेछ, त्यो सामर्थ्य रहेछ। त्यो बेलामा त त्यस्तै कुरामा मात्र शक्ति हुन्थ्यो नि त, कसैलाई कपालमा शक्ति, लट्ठीमा शक्ति। अहिले तपाईँ हाम्रो शक्ति कहाँ छ थाहा छ? आज तपाईँ हाम्रो शक्ति आत्मामा छ, हातमा छ, चङ्गाइ गर्दा जान्छ। त मोसाको पालामा पनि मोसासँग लट्ठी थियो। जब समुद्रको छेउमा आयो, मोसाले परमेश्वरलाई पुकार्दाखेरि परमेश्वरले के भन्नुभयो, मोसा तेरो हातमा के छ भन्दा मेरो हातमा लट्ठी छ, उठाइ लट्ठी, मलाई किन सम्झिन्छस्, मैले शक्ति दिइसकेको छु त तँलाई। जब मोसाले लट्ठी यस्तो गर्यो तब समुद्र दुई भाग भयो, पानी यताको पानी यता, यताको पानी यतै भयो। तब बिचमा के भयो त? बाटो भयो। आज परमेश्वर पिताले हामीलाई पनि त्यो समस्यामा पनि बाटो देखाइदिनु भएको छ, बाटो बनाइदिनु भएको छ। हामी उम्किने बाटोहरू छ। कस्तो सुख परिस्थितिमा पनि परमेश्वर पितालाई हे पिता यो के गर्ने भन्दाखेरि परमेश्वरले हामीलाई बाटो देखाइदिनु भएको छ। देखाउनु भएको छ कि छैन भन्नु त? हामीलाई साँच्चै नै कतिवटा कुरामा बाटो लगाइदिनु भएको छ परमेश्वरले, किनकि म तेरो पासमै छु भनेर। तब उसले पनि के गरे त? त्यो नदी त्यो समुद्रमा आएपछि एलियाले त्यो खास्टो निकाल्यो। खास्टो निकालेर जब पानीमा यसरी हिर्कायो, त्यो समुद्रको पानी यताको यतै भयो, उताको उतै भयो। तब त्यहाँ के भयो त? बाटो भयो। परमेश्वरले बाटो तयार गरिदिनु भयो। कसको लागि त? एलिसा र एलियाको लागि। तब त्यो बाटो भएर उहाँहरू जानुभयो, त्यो उता नदी तर्नुभयो। अरूहरू चाहिँ नदी तरेर गएन, यतै बसिराखेको थियो होइन। तब त्यो बेर एदन नदीको पानीलाई त्यसले हिर्काएर पानी देब्रे र दाहिने दुईतिर भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। आज तपाईँ हाम्रो समस्यालाई पनि परमेश्वरले यताको यतै यताको यतै पारिदिएर आफ्नो मार्गमा हामीलाई हिँडाल्नु भएको छ, हामीलाई समस्यामा राख्नु भएको छैन। आज यो वचनको लट्ठीले हिर्काएर आज यो वचनले त्यो शैतानीवाला जो हाम्रो बाटोहरू बन्द गर्ने, हाम्रा विदेश जाने यात्राहरू बन्द गर्ने, हाम्रो परिवारका खुसीहरूमा बन्द गराउने, समस्या ल्याउनेलाई आज हिर्काएर भाग भाग बनाएर टुक्रा टुक्रा बनाएर आज परमेश्वर पिताले फालिदिनु भएको छ, हटाइदिनु भएको छ। आज उहाँको मार्गहरू तपाईँ हामीलाई के गर्नुभएको छ त? खोलिदिनु भएको छ। आज कसको मार्गमा हिँडेका छौँ तपाईँ हामी भन्नु त? परमेश्वरको मार्गमा। परमेश्वरले देखाउनु भएको मार्ग सजिलो छ, आनन्द छ, त्यसमा शान्ति छ, तर हामीलाई हिँड्न मन लाग्दैन।
जब परमेश्वरको मार्गमा हिँड्दै गर्दाखेरि संसारको कुराहरूमा कसै केही देख्ने बित्तिकै संसारतिर ढल्किन मन लाग्छ। जसरी अरूहरू डराए नि त, एलियाको पछि लाएनन्, तर एलिसा पछि लगाइराख्यो होइन। जति हामी वचनको पछि लाउँछौँ, जति हामी परमेश्वरको पछि लाउँछौँ नि, त्यति हामीले परमेश्वरबाट शक्ति र सामर्थ्य पाउँछौँ। के बुझ्नुभयो? शक्ति र सामर्थ्य, बुद्धि पाउँछौँ, विवेक पाउँछौँ, ज्ञान पाउँछौँ। कहाँ गएर के गर्ने भन्ने कुरा दिमागमा बुद्धि पनि परमेश्वरले हालिदिनुहुन्छ, बाटोहरू पनि परमेश्वरले खोलिदिनुहुन्छ। र शक्ति र सामर्थ्य, अघि हाम्रो नानुले भन्यो नि, जब मलाई अक्सिजन पुगेन, किनभने हाम्रो अक्सिजन को हुनुहुन्छ थाहा छ? परमेश्वर पिता हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। आज हेर्नु त, इन्डियामा त्यत्रो 242 जना त्यो प्लेनमा एक्सिडेन्ट भएर एउटा पनि बाँचेन कि, एउटा पनि बाँचेन। कमसेकम तपाईँ हामीले सास फेरेका छौँ, हाँस्न पाएका छौँ। हेर्नु त, एकै परिवारमा परमेश्वरले भन्नुभएको नि, तैँले सबै कुरा पाएर पनि तैँले आफूलाई गुमाइस् भने तैँले के हासिल गरिस्? तर हामीसँग केही नहोस्, परमेश्वरलाई हासिल गर्न पाएका छौँ, परमेश्वरको शक्ति पाएका छौँ, सामर्थ्य पाएका छौँ, त्यसमा हामी आनन्द हुन पाएका छौँ। कतिजना कति धनी धनीहरू घुम्न भनेर गएका थिए होइन, कोही रमाइलो गर्न, कोही छुट्टी मनाउन गएका थिए, कोही घुम्न गएका थिए, फर्केर आउन पाए। कस्तो जीवन थियो भन्नु त, के सोचेर जानुभएको थियो होला सबै। मलाई यो कुराले यति विचलित बनायो। हुन्छ नि त, हामी पनि बसमा जाँदा कहाँ जाम्ला, यसरी घुमाउँला आम्ला भनेर कस्तो सोच बनाएर हिँडेको हुन्छ भन्नु त। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, त जहाँ जान्छस्, त जे गर्छस्, तैँले मलाई अगाडि लगाएर हिँड है। परमेश्वरले भन्नुहुन्छ, मलाई अगाडि लगाएर हिँड। छुटकारा दिनेवाला त म मात्रै हो, परमेश्वरले भन्नुभएको छ। म तँलाई छुटकारा दिनेछु, हरेक समस्याबाट छुटकारा दिनेछु, आज परमेश्वरले भन्नुभएको छ। तब उहाँले के गर्नुभयो? तिनीहरू सुक्खा भूमि भएर गए होइन, सुक्खा भूमि। त्यो समस्याहरूलाई कसले काटिदिनु भयो त? परमेश्वरले। तब नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? अब अति नै पछि लागेपछि तपाईँ हामीलाई थाहा छ, जहिले पनि परमेश्वरलाई प्रार्थना गरेको गरे गर्नुहोस्, परमेश्वरको पछि लाग्नुहोस्। परमेश्वरले भन्नुहुन्छ, अब तिमीलाई मैले के दिउँ त, के चाहिएको छ त तिमीलाई? अति धेरै प्रार्थना गरेर हामी एकदमै परमेश्वरमा लागिराख्यो भने परमेश्वरले जे मागे त्यही दिनुहुन्छ। किनभने माग भन्नुभएको होइन र, माग भन्नुभएको होइन, खोज भन्नुभएको होइन, खोज भन्नुभएको छ नि। एलिसाले एलियालाई किन खोजे त? एलियासँग भएको शक्ति र सामर्थ्यलाई बुझेर उसले एलियालाई खोजेको थियो। एलियासँग शक्ति थियो, सामर्थ्य थियो, त्यो मैले पनि पाउँछु भनेर ऊ पछि लगाएको थियो। आज हामीले परमेश्वरलाई किन खोजेका छौँ त? खोजेको खोजे गर्नेले पाएका छौँ, छोडेर गएकोले पाएको छैन, हो कि होइन भन्नु त? सधैँ परमेश्वरसँग रहिरहनेहरूलाई कुनै कुराको कमी हुन दिनुभएको छ त? मैले कुनै कुराको तँलाई कमी हुन दिने छैन। हो, अहिले कमी भएको देख्नु होला, अहिले तपाईँको अगाडि छैन होला, तर परमेश्वरले तपाईँलाई तयार बनाएर राख्दै हुनुहुन्छ। विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँलाई दिनको लागि परमेश्वरले नाम काडी काडी बोलाउनु भएको छ। हे मेरो सन्तान, मतिर फर्क, मलाई माग, मलाई खोज, मलाई प्र्याक्टिकल गरेर हेर, मलाई विश्वास गरेर हेर मेरो सन्तान, तिमीलाई मैले आकाशको झरी वर्षाए जस्तै गरेर आशिष वर्षाएर दिन्छु परमेश्वरले भन्नुभएको छ। पछ्याउनु पर्यो हामीले परमेश्वरको वचनलाई पछ्याउनु पर्यो। केलाई पछ्याएका छौँ हामीले धेरै? कुन चिजलाई पछ्याएका छौँ त अहिले हामीले धेरै? संसारकामा भएको कुरालाई पछ्याएका छौँ कि आफ्नो रूप रङ्गमा लाएर आफ्नो रूप रङ्ग सिँगार्नलाई त्यसमा भुलेका छौँ कि परमेश्वरले दिनुभएको कुरा नदेखेर हामीले आफूले पाएको कुरामा परमेश्वरलाई गुमाएर आफू त्यसमा भुलेर बसेका छौँ कि? त्यही भएर परमेश्वरले भन्नुभएको छ, मैले हराएकालाई खोज्न आएको हो परमेश्वरले भन्नुभएको छ। हामी केमा हराएका छौँ त? जस्तो जकियस केमा हराएको थियो त? जकियस धन कमाउनमा हराएको थियो। जकियसले के गर्थ्यो त? सबैको धनहरू बटुलेर ल्याउँथ्यो। ऊ एउटा के थियो त भन्दाखेरि त्यो के भन्छ त्यो पैसा उठाउने पसलहरूमा गएर, त्यो दोकानहरूमा गएर पैसा उठाउनलाई के भन्छ, हो त्यस्तो थियो कि जकियस। तर त्यो जति पैसा हुँदा पनि तर ऊ आनन्द थिएन, ऊ शान्ति नै थिएन, ऊ खुसी नै थिएन। जब एक दिन आज त येशू मसीहलाई भेट्न पऱ्यो, को रहेछ हो भनेर जुन दिन येशू मसीहलाई भेट्नुभयो त्यो दिनबाट त्यो धनमा भन्दाखेरि येशूको अनुहार देखेर उहाँलाई शान्ति आयो।
उहाँको आगमनले उहाँलाई शान्ति भयो, उहाँलाई विश्वास गरेको कारणले उहाँलाई शान्ति भयो। तब उहाँको घरमा जानुभयो, तब जक्केस परिवर्तन भयो। उहाँको घर भनेको उहाँको आत्मा। आज हाम्रो आत्मा परमेश्वरको घर हो कि होइन भन्नु त? जब परमेश्वर हाम्रो आत्मामा विराजमान हुनुहुन्छ अनि तपाईँ हामी सर्लक्कै परिवर्तन परमेश्वरले गराउनुहुन्छ। हामी जबरजस्ती हुनुपर्छ भन्न पनि छैन, तर हामीले परमेश्वरलाई ठाउँ दिनुपर्छ, ठाउँ दिनुपर्छ। हे पिता भन्छौँ, प्रार्थना पनि गर्छौँ, तर पिता आउने बेलामा चाहिँ हामी के गर्छौँ त? पिता आउने बेलामा के गर्छौँ त? अशान्ति, कल, झगडा, होइन, नचाहिँदो कुरा। परमेश्वर त आउनुभएको हो नि त। यसो बस्न लगाएको त त्यहाँ त धुवाले पो भरिएको रहेछ, यसो बस्न लगाएको त त्यहाँ त मद्यपान डुङडुङ गनाउन लगाएको रहेछ, यसो बस्न लाउनु भएको त त्यहाँ त झुटको घर पो रहेछ त, यसो बस्न लगाएको मात्रै के थियो, त्यहाँ त फटाएको घर पो रहेछ त, यसो बस्न मात्रै के लगाएको थियो, रिसको घर पो रहेछ त। अनि के गर्नुभयो परमेश्वर? फर्केर जानुभयो। त्यही भएर परमेश्वरले भन्नुभएको छ, के तेरो प्रार्थनै नसुन्ने गरेर मेरो कान बाक्लो भएको छ र, तँलाई बचाउनै नसक्ने गरेर मेरो हात छोटो भएको छ र? किनकि मैले त मेरो सन्तान तिमीलाई बालक बनेर आऊ, मैले तिम्रो प्रार्थनालाई सुन्ने छु भनेको छु नि भनेर परमेश्वरले भन्नुभएको छ। बालक बनेर आऊ, निर्दोष बनेर आऊ। यदि तिमीभित्र कुनै चिज छ भने तिमीले त्यसलाई त्यागेर आऊ, फालेर आऊ परमेश्वरले भन्नुहुन्छ। आज तपाईँ हामी सबैजनाले बाहिर चप्पल फुकालेर आएछ है। चप्पल फुकालेर किन चप्पल फुकालेको होला हामी यहाँ भित्र आउनलाई भन्नु त? भन्नु त चप्पल फोहोर छ नि चप्पलमा होइन, बाहिरको फोहोरहरू टेकेर आएछौँ होइन, त्यसकारण त्यो चप्पललाई बाहिरै राखेछौँ। त हामी यहाँभित्र आउँदा नि त्यो बाहिरको सोचहरू, बाहिरका विचारहरूलाई त्यागेर परमेश्वरको वचनलाई भर्न आउने हो यहाँ, बुझ्नुभयो? खाली खुट्टा आउनुभएको छ नि यहाँभित्र होइन? त्यसरी हामी पनि परमेश्वरको राज्यमा खाली हृदय बोकेर आउनुपर्छ। किन? यहाँ परमेश्वरको वचन भरेर लानु परेन, परमेश्वरको आशिष भरेर लानु परेन भन्नु त? अरू कुराले भरेको छ भने पनि त्यो भरेको कुरालाई फाल्न पर्यो। के के फाल्न पर्यो? रिस, क्रोध, घमण्ड, व्यभिचार सबैलाई फालेर तिमीले मेरो वचनलाई आफ्नो हृदयको पाथीमा भरेर लैजाऊ। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ। जसरी चप्पल राख्नुभयो बाहिर, त्यसरी त्यो बाहिरका मनहरू पनि हामीले बाहिरै छोडेर आउनुपर्छ होइन? तब उहाँले के गर्नुभयो? मलाई दिनुहोस्। तब भन्नुभयो, ओहो तिमीले त मलाई यस्तो पछि लायो, अब मैले तिमीलाई के दिउँ त नि? हुन्छ नि, यति पछि लायो भने तपाईँ हामीलाई कसैलाई पनि के दिने होला जस्तो माया पनि लाग्छ। लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? हिँड्ने बेलामा एउटा बच्चा पछि लगाइराख्यो भने तपाईँलाई कहीँ न कहीँ एउटा चक्लेट किनेर, एउटा बिस्कुट किनेर दिन मन लाग्छ, हो कि होइन? कति माया लाग्दो बच्चा कति पछि लागेको होला, जाऊ न जाऊ भन्नुहुन्छ, ऊ जान मानेन भने बाध्य हुन्छ तपाईँ। अथवा एउटा दोकानमा गएर तपाईँ चक्लेट किनेर दिन अथवा तपाईँले बिस्कुट दिन, त्यो बच्चालाई फर्काउनलाई तपाईँ बाध्य हुन्छ, केही न केही तपाईँले त्यो दिनै पर्छ। त्यस्तै गरेर उसले एउटा बालक जस्तो बनेर उसको आफ्नो पिताजी हो है, फेरि एलिसालाई एलिया भन्दाखेरि नाम सुन्दा केटीको जस्तो लाग्छ, दुइटै केटा हो है, दुइटै केटा हो, एलिसा नि केटा हो त एलिया पनि केटा हो। तब उसले आफ्नो बाउलाई पछ्याएको हो नि त। कुन बाउलाई? आत्मिक बाबा थियो। एलिया आत्माको बाउ थियो। एलियाले अभिषेक गरेको थियो। एलियालाई स्वयं परमेश्वरले सपनामा जा, एलिसा यस्तो दुःखमा छ, 12 हल गोरु जोतिराखेको छ, त्यो यस्तो कष्टमा छ, जा त्यसलाई कष्टमा परेको छ, त्यसलाई अभिषेक गर, त्यसलाई मेरो राज्यमा लिएर आइज भनेर उहाँलाई बोल्नु भएको थियो परमेश्वर पिताले। त्यसकारण एलियाले एलिसालाई अभिषेक गर्नुभएको। अनि उहाँले छोड्नु भएन होइन, अब तिमीले त मलाई साह्रै पछि लायो, अब मैले तिमीलाई के दिउँ त, के दिएर बिदा गरौँ, अब म त जाने बेला भइसक्यो, म त हिँड्ने बेला भइसक्यो। त्यो कुनै बेला पनि त्यो एलियालाई फेरि कस्तो हुन्छ, कुनै बेला पनि त्यो अग्नि बाण आएर ट्याप्प टिपेर लाने हो कि, त्यस्तो सल्लाह छैन के, कुनै बेला पनि अग्नि आएर ट्याप्प टिपेर उहाँलाई लाने हो के। त्यसकारण उहाँले थाहै छैन, उहाँ हिँडिराख्नु भएको छ, मलाई कतिखेर पनि लान सक्नुहुन्छ। तपाईँ हामीलाई परमेश्वरले कतिखेर पनि कुनै बेलामा पनि महिमा दिन सक्नुहुन्छ के, यतिखेर उतिखेर भनेर हुँदैन के। यो बेलामा त्यो बेलामा, रातमा दिनमा, तपाईँ हामीलाई सुतेको बेलामा हाम्रो रोगी छ भने सुतेको बेलामा नि हामीलाई चङ्गाइ गर्नुहुन्छ, हिँड्दा हिँड्दा पनि गर्नुहोला। परमेश्वरले कुनै बेला कतिखेरै पनि हामीलाई महिमा दिनुहुन्छ। तपाईँ हामीले भन्यो होला यत्रो वर्ष दिन भइसक्यो, तर तपाईँ हाम्रो वर्ष दिन त परमेश्वरको लागि त सेकेन्ड हो, बुझ्नुभयो? सेकेन्ड उहाँले चाहनुभयो भने तपाईँ हामीलाई मात्रै वर्ष दिन पुरे जस्तो होला, तर परमेश्वरको लागि सेकेन्ड हो। परमेश्वरले दिन लाउनु हो भने एक सेकेन्डमा दिनुहुन्छ। तब उहाँले के भने कति पछि लाउनु भएपछि हो, परमेश्वरमा हामी यसरी पछि लाग्यो भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तिम्रो निम्ति म के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। र एलिसाले जवाब दिए। हेर्नु त उहाँले के भने, मलाई अब दोब्बर शक्ति चाहियो रे, तपाईँमा भएको सबै कुरा मलाई चाहियो भन्न लाग्यो। हो, हामी जब परमेश्वरलाई पछ्याएर हिँड्छौँ नि, परमेश्वरले हामीलाई आफ्नो के दिनुहुन्छ त? शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, आफूमा भएको सम्पूर्ण आशिष तपाईँहरूमा खनाउनुहुन्छ। कसले? परमेश्वर पिताले। अनि हामी बल्ल सबै कुराको भरिपूर्ण हामीलाई हुन्छ, हामी संसारबाट केही पनि पाउँदैनौँ। तब उहाँले अब के दिउँ त? तब तिम्रो निम्ति के गरौँ? तपाईँका आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाब दिए। एलियाले भने तिमीले त गाह्रो कुरा पो माग्यौ, यस्तो गाह्रो कुरा माग्यौ रे के उहाँले, होइन? जस्तो मागे पनि पाइन्छ नि त, परमेश्वरमा लागेपछि त पाइन्न त। उहाँले के भने यस्तो गाह्रो कुरा माग्यौ तिमीले मलाई, जो मैले दिनै नसक्ने कुरा, तिमीले त्यस्तो कुरा माग्यौ। जस्तो मागे पनि दिनुहुन्छ ईश्वरले हामीलाई। ईश्वरको पछि लागेपछि जस्तो कुरा माग्नुहोस्। आज परमेश्वरले के मागेको कुरा दिनुभएको छैन? मलाई सबै कुरा दिनुभएको छ, के हजुरहरूलाई दिनुभएको छैन र? दिनुभएको छैन र? दिनु भइसकेको छ, होइन? त आजबाट त झन् पाइसक्नुभयो। तब उठे, तब भन्नुभयो, माग्यो तपाईँ तिमीले मलाई तिमीबाट उठाएको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने तब भन्नुभयो एलियाले भने तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाएको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैन। तब के भन्यो, ठिकै छ, तिमीले यस्तो कुरा गाह्रो माग्यौ, मलाई परमेश्वरले उठाएर लाने बेलामा तिमीले मलाई हेरिराख्न सक्यौ भने त्यो भाग तिमीले पाउनेछौ भनेर भन्नुभयो। हेर्नु है कस्तो भएछ त। उठाइ लाग्ने देखेर त्यो तिम्रो हुनेछ, तब होइन भने पाउने छैन। जब तिनी कुरा गर्दै अघि हिँडिरहेका थिए तब 81 एउटा अग्निमय रथ, आगोको रथ के 81 हिँड्दै थियो, बोल्दै थियो, होइन? थाहा छ नि त उहाँलाई त, कुनै बेला पनि हुन्छ। तब एकदमै अग्नि भएको रथ माथि स्वर्गबाट अग्निमय रथ उठाइ लगे देख्यो भने त्यो हुनेछ र। तब 81 एउटा अग्निमय रथ घोडाहरू देखा परेर दुईलाई एक अर्काबाट अलग गरेर एलियाले भुमरीमाथि स्वर्गतिर लगियो र एलिसाले यो देखेर कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इस्राएलका रथहरू र घोडाहरू, घोडाचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। के गरे त? हिँड्दै थियो दुईजना, हिँड्दै 81 अचम्मैसित एउटा आगै आगो भएको रथ त्यहाँ आएको देखेको मात्रै थियो, आगो कत्रो ज्वाला होला, त्यो त ऊ आएको हो नि त, त्यो त परमेश्वरको ज्योति आएको हो नि त, होइन? तब एकदमै त्यो ज्योति आएपछि एकदमै फेरि त्यहाँ के आयो त, एउटा भुमरी जस्तो भएर आयो। तब एलिसालाई ट्याप्पै टिपेर दुईजनालाई यस्तै छुट्याएर के गर्यो त, एलिसालाई यता फ्याँक्यो, उहाँलाई लैहाल्यो त्यो अग्निमय रथमा हालेर लाँदा लाँदा उसले हेर्दा हेर्दा उसले एलियालाई देखेन, होइन? हेरिराख्यो। तर त्यहाँ के भेटायो उसले थाहा छ? तब अलग गरेर एलिया भुमरीमाथि स्वर्गतिर लगियो। तर एलिसाले यो देखेर कराएर भने बिचरा, हेर हे पिता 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 भनेर चिच्याउँदा चिच्याउँदा उहाँलाई लैसक्यो के, लैसक्यो माथि है। उहाँको कुनै लास लगेको होइन, शरीरैसँग स्वर्गमा लगेको, जस्तो हाम्रो गुरु येशू मसीहलाई पनि त्यसरी नै हाम्रो गुरु येशू मसीह पनि जानुभएको हो। त्यसरी अनि लगेर एलिसाले देखेर कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडाचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेन। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भाग च्यात्यो। त्यो समातेर लुगा दुई भाग च्यात्यो भनेको त्यो देख्न नपाएर त्यो पीडाले के त्यो आफ्नै लुगा च्यातेर हो। तपाईँ हामीले पनि परमेश्वरलाई यसरी हे पिता भनेर आफ्नो हृदयलाई च्यातेर एकदमै आफ्नो हृदय परमेश्वरसँग लगाएर माग्नुहोस् त परमेश्वरले के दिनुहुन्न, के दिनुहुन्न परमेश्वरले? उहाँ पनि यति चिच्याएर हे पिता, हे पिता, मलाई छोडेर जानुभयो, मलाई के दिनुभयो? तर के छोडेर जानुभयो त उहाँले थाहा छ? मेरा पिता, मेरा पिता, इजरायलका रथहरू घोडाहरू। अनि एलिसाले एलियालाई फेरि देखेन। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भाग च्याते। एलिसाले एलियाले खसेको खास्टो उठाएर फर्के अरे। के पाए शक्ति थाहा छ? खास्टो पाए उसले। परमेश्वरबाट पाएको शक्ति त्यो खास्टोमा यति शक्ति थियो। तब त्यो खास्टो के गरेको रहेछ त पछि उसले त्यो खास्टो भेटाए। खास्टो भेटाएपछि ऊ फर्केर आयो। हेर्नु है, जब ऊ खास्टो भेटाएर फर्केर आयो तब समातेर दुई भाग गरेर एलिसाले एलियाको खसेको खास्टो कहाँबाट खसे त? उसलाई उठाएर लाने बेलामा त्यही भनेको तिमीले मलाई उठाएर लगेको बेलामा हेर्न सक्यो भने त्यो चिज तिमीले पाउनेछौ भनेको त्यो खास्टो परमेश्वरले आज तपाईँ हामीलाई दिनुभएको त्यो आशिष। फोहोरको खास्टो होइन त्यो। अस्ति मैले खस्टो, अस्तिको वचनमा जो अन्धाले खास्टो फालेर ईश्वरमा अगाडि बढ्यो भनेको थियो नि है, तर यो खास्टो कुन थियो त? आशिषको खास्टो थियो, उन्नतिको खास्टो थियो, महिमाको खास्टो थियो, यो शक्ति र सामर्थ्य थियो। तब देखेर त्यसपछि तिनले आफ्नो लुगा च्यातेर दुई भाग च्यातेर एलिसाले एलियाको खास्टो खसेको खास्टो उठाएर फर्केर यर्दन नदीको किनारमा उभिएर तब त्यो तिनले एलियाले खसेको खास्टो पानीलाई हिर्काए। तिनले सोधे, ल हेर्नु है, उसले जे एलियाले गरेको थियो, एलियाले पनि त्यो खास्टोले पानी हिर्काएको थियो जाने बेलामा होइन, त पानी दुई भाग भएको थियो। पछि उसले पनि के गरेको थियो, त्यो खास्टो लिएर आएर पानीलाई उसले पनि यसरी हिर्काउँदाखेरि प्रयास गरेको नि त उसले, प्र्याक्टिस होइन त, एलियाको शक्ति मसँग त छैन कि भन्ने भयो होला, तर त्यो खास्टो भाग पायो नि त उसले होइन। तब उसले पनि यसरी आएर पानी हिर्काउँदाखेरि के भयो त, दुई भाग भयो, त्यहाँ समुद्र दुई भाग भयो। शक्ति केमा थियो त भन्नु त? खास्टोमा थियो। आज परमेश्वरले त्यो शक्ति, आज त्यो चङ्गाइको शक्ति येशूमा मात्रै छैन, आज तपाईँ हामीमा पनि छ। जसरी एलियामा थिएन, एलिसामा पनि आयो त्यो शक्ति। आज त्यसरी परमेश्वरले तपाईँ हामीलाई पनि दिनुभएको छ त्यो शक्ति। त्यो शक्तिको सदुपयोग हामीले गर्नुपर्छ परमेश्वरले दिनुभएको। तब भन्नुभयो, तब खास्टो पानीलाई हिर्काएर तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ भनेर सोधे कि उसले होइन। अब एलिसाको परमेश्वर एलिया कहाँ हुनुहुन्छ भनेर उसले सोध्यो। परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर भाग भयो। आज कोसित रहेछ त? उसले सोधेको थियो कि खास्टो हातमा लिएर एलियाको परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ त भनेर उसले प्रयास गरेको त एलियाको परमेश्वर त कहाँ रहेछ त? एलिसामा आइसक्नु भयो रहेछ। हो कि होइन भन्नु त? एलिसामा आइसक्नु भयो रहेछ। किन त्यो शक्ति जो एलियामा भएको शक्ति र सामर्थ्य कसले पायो त पछि? एलिसाले पाइसकेको थियो। आज तपाईँ हामीले पनि त्यो शक्ति र सामर्थ्य परमेश्वरले दिइसक्नु भएको छ। त येशूलाई उठाएर लानुभयो। येशूलाई उठाएर लाने बित्तिकै हामीलाई कुन दिनुभयो त? हामीलाई चङ्गाइको शक्ति दिनुभयो। पहिला येशू मसीहमा मात्रै थियो त्यो शक्ति सामर्थ्य, आज तपाईँ हामीमा पनि छ। त्यस्तै पहिला एलियामा मात्रै थियो, तब पछि कोमा आयो त? एलिसामा पनि आयो। किन? त्यो विश्वास गरेको कारणले, पछि लागेको कारणले, त्यो वचनको पछि लागेको कारणले, परमेश्वरको महिमालाई पछ्याएको कारणले उसँग धेरै शक्ति र सामर्थ्य भयो। जति हामी परमेश्वरमा अन्य भाषा गर्छौँ, विश्वास गर्छौँ, जति हामी प्रार्थना गर्छौँ नि, त्यति तपाईँ हामीसँग चङ्गाउने शक्तिहरू, वचनका शक्तिहरू, काम गर्ने ईश्वरबाट काम गर्ने शक्तिहरू आज परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। त्यही भएर परमेश्वरले पवित्र भऊ। किन एलिसा कति पवित्र भएर एलियाको पछि लागेको थियो, अरू लाउन सकेन नि। त्यत्रो हेर्ने मान्छेहरू कोही पनि पछि लागेन, एकजना मात्रै पछि लागेको छ। त्यसरी नै गुरु येशू मसीह पनि एकजना मात्रैले परमेश्वरको धेरै कुराहरूलाई उहाँले वचनद्वारा चल्नु भएको कारणले आज परमेश्वर पिताले पनि येशू मसीहलाई के को शक्ति दिनुभयो त? भूत आत्माहरू निकाल्ने शक्ति दिनुभयो। हो कि होइन भन्नु त? त्यो शक्ति हिजो कसैसँग पनि थिएन, तर आज त्यही शक्ति परमेश्वरले हामीलाई पवित्र आत्माबाट दिनुभएको छ। आज तपाईँ हामीसँग नि त्यो शक्ति छ। कहिले आफूसँग भएको शक्तिलाई प्र्याक्टिस गर्नुभएको छ? कसैलाई चङ्गाएर हेर्नुभएको छ? वचन बोल्नुभएको छ? कसैलाई उत्साहित गर्नुभएको छ? गरेर हेर्नुहोस् त। सबै जति मसँग छ त्यति परमेश्वरले तपाईँ हामीलाई सबैलाई दिनुभएको छ। बराबरी हो, कसैसँग घटी धेरै बढी छैन। प्रयोग गर्न पर्यो। सबैलाई एकान्नमाना तोरी दिनुभएछ। कसैले त्यो तोरी रोपेर धेरै फलायो, कसैले त्यो तोरीलाई भुटेर खायो, कसैले त्यो तोरीलाई कुहाएर राख्यो, होइन, कसैले रोप्यो त धेरै फल्दै गयो। त्यस्तै परमेश्वरले हामीलाई बराबरी शक्ति र सामर्थ्य दिनुभएको छ। कसैसँग धेरै थोरै होइन, त्यो हामीले चलाउन सक्न पर्यो, प्रयोग गर्न पर्यो त्यसलाई। बुझ्नुभयो? तब असल जमिनमा रोप्यो भने के त 60 गुणा 100 गुणा फल फलाउँछ। असल जमिनमा परेन भने के हुन्छ? बिउ मरेर जान्छ। हो कि होइन? तपाईँ हामीलाई थाहा भएको कुरा हो नि, होइन? तब परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ? त्यो देब्रेतिर भाग भएर तिनी पारी गए। त्यो दृश्य हेरिरहे हेरियोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ भन्यो। सबैलाई थाहा भयो। के भयो थाहा छ? त्यो नदी तरेर नगएकोहरू यतै थियो नि, यतै हुनेहरूले के गर्यो त? एलिसा आएको देख्दा त पुरै एलियाको शक्ति त उमा आएको देखे के। तब तिनीहरूले के भने, ओहो शक्ति त एलिसाले पो पाएछ, सबैलाई थाहा भयो। ऊ आउँदैखेरि एउटा त्यो नदीबाट फर्केर आउँदा, नदी भनेको एउटा समस्या हो। जब हामी समस्यालाई पार गर्छौँ नि तब परमेश्वरको शक्ति र सामर्थ्य त्यहाँ हामीले देख्न पाइन्छ। हेर्दाखेरि समस्या हो त्यो हेर्दाखेरि समस्या हो, त्यो हेर्दाखेरि कष्ट हो, तर त्यसलाई पार गरेपछिको जीवन के हो त हाम्रो भन्नु त? त्यो समस्यालाई पार गरेपछिको जीवन के हो त? गवाई गवाई हो हाम्रो, सबै आशिषै आशिषको जीवन हो। त्यो नदी तरेर कोही पनि जान सके त? जान सकेन। त्यो एलिसा मात्रै गएको थियो नदी तरेर। तब त्यतिखेर तब दुसी हेरी र हेरियोबाट आएका अगमवक्ताहरूको दलले भने एलियाको आत्मा एलिसामाथि परेछ। कसरी थाहा भयो हेर्नु त? त्यो हेरेर बाटो त्यो नदी पारी बसेकोहरूले एलिसालाई देख्ने बित्तिकै के भने ओहो सबै एलियाको शक्ति त एलिसामा आइरहेछ। तब सबैजनाले के गरे त एलिसालाई? पहिला जुन एलियालाई अगमवक्ता मानेर ढोगे थिए भने पछि उनीहरूले सर्लक्कै एलियाको आत्मा एलिसामा आएको देखेर सबैजनाले घोप्टो परेर कसलाई ढोगे त? एलिसालाई ढोगे। त्यो शक्ति देखेर बराबरी हो नि, हुन त सबैजना बराबरी हो। अरूले ऊ अरू उसको पछि लाएन, एलिसा मात्रै पछि लाए। अरूहरूले त नदी पारे गरेर नजा नजा नजा, त्यहाँ गएर केही हुने त होइन, के पाउँछस् र नजा भनेको थियो नि त होइन। तर उसले पाओस् नपाओस् म चाहिँ पछि लाउँछु, मैले पाम्ला भनेर पछि लागेको होइन, तर मैले उहाँलाई त्याग्दैन छोड्दैन भनेको थियो। तर नछोडेको बदलामा परमेश्वरले पनि त्यत्तिकै उहाँलाई रित्तो हात फर्काउनु भयो त। आज तपाईँ हामीलाई परमेश्वरले रित्तो हात फर्काउनुहुन्छ त? परमेश्वरलाई दिएको यो समयलाई पनि आज परमेश्वरले देख्नु भएर आशिष दिइसक्नु भएको छ। परमेश्वरले बसेको पनि समय हेर्नुहुन्छ। अरूले बसेको जेला दिँदैन, तर परमेश्वरले उहाँको वचन सुनेको पनि जेला दिनुहुन्छ। यो बसेको समयको पनि परमेश्वरले ख्याल गर्नुहुन्छ। तपाईँ हामी हाँसेको, बोलेको, खेलेको हरेक समयको परमेश्वरले हामीलाई ख्याल राख्नुहुन्छ। किन? परमेश्वर स्वर्गका पिता परमेश्वर हुनुहुन्छ, हाम्रो ख्याल राख्नेवाला। त्यही भएर तिम्रा चिन्ता र तिम्रा फिक्रीहरू, तिम्रा कष्टहरू, तिम्रा समस्याहरू मलाई सुम्प, म तिम्रो वास्ता गर्छु, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई आशिष दिन्छु भन्नुभएको छ। त एलियालाई पनि पछि लाएर त्यो माया गर्दै प्रेम गर्दै गएको उसले गरेको प्रेम, उसले पछ्याएको कुरा के त्यो खेर गयो त? खेर गयो त? खेर गएन। उहाँले त्योभन्दा पनि शक्ति सामर्थ्य फेला पार्नुभयो, उहाँको खास्टो फेला पार्नुभएको छ, उहाँको शक्ति। तब अगमवक्ताहरूको दलले भने एलियाको आत्मा एलिसामा परेछ। तब उनीहरू तिनलाई भेट्न आएर तिनको अघि भुइँसम्म घोप्टो परेर उनीहरूले भने, हेर्नुहोस्, हामी तपाईँका दासहरूसँग 50 जना संयुक्त मानिसहरू छौँ र तिनीहरू गएर तपाईँका मालिकलाई खोज्नेछन्। अनुमति दिनुहोस्, सायद परमप्रभुको आत्माले तिनलाई उठाएर कुनै पहाड अथवा कुनै बेसीमा राखिदिएको छ कि। तर तिनीहरूले के भन्यो, त्यो नदी तरेर नगएकोहरूले के भन्यो, हामी त एलियालाई खोज्न जान्छौँ, कतै परमेश्वरले कतै डाँडा काँडा खोल्सामा कतै लगेर राखिदिनु भएको छ कि, कतै लगेर राख्नुभएको छ कि, हामी सबैजना खोज्न जान्छौँ भन्दा एलिसाले नजाऊ भनेको थियो। किन भन्दा एलिसाले त प्रत्यक्ष देखेको थियो नि त गएको होइन, त प्रत्यक्ष गएको देखेको थियो। फेरि एलियाले त सबै कुरा एलिसालाई भनेको थियो, त अरूले त भनाइ त्यो सुन्न पाएको छैन नि त, उसले त सुनेको थियो। त्यसकारण उसले भने होइन होइन जान पर्दैन, खोज्न जान पर्दैन भन्दा भन्दै पनि उनीहरू गएका छन्। तिनले भने अँ तिनलाई नउठाई, तर उनीहरूले तिनलाई लज्जित पारुन्जेल जिद्दी गरी नै रहेर यसकारण तिनले भने तिनीहरूलाई पठाऊ। तब एकदम लाजै लाग्ने गरेर के जान्छौँ कि हामी खोज्न जान, जस्तो मानौँ न, जस्तो कुमारी म्याडमले मलाई गएको देख्नुभयो, मानौँ एउटा मैले छोडेर गएको सबै कुरा उहाँलाई भनेको छ, तर कुमारी म्याडमलाई सबै भने हजुरहरूले चाहिँ अनि कहाँ गयो रत्न म्याडम, भोग खोज्न जानु पर्यो, खोज्न जानु पर्यो कि कहाँ छ, कतै हुनुहुन्छ कि कतै लुकेछ कि भनेर तपाईँहरूले प्रयास गर्नुभयो। तर उहाँलाई सबै कुरा थाहा छ नि। तर पनि सबैजनाले एकदमै जान्छु कि जान्छु जान्छु कि जान्छु गरेपछि दिक्क लागेपछि त जाऊ त नि भनिदिनु पऱ्यो कि परेन त? उहाँ त स्वर्ग जानुभएको कुरा सबैलाई थाहा थियो, त उसले त शक्ति पनि प्राप्त गरेर आएको छ नि त। तर जिद्दी गरेपछि के भयो त, एलियाले जाउँ भनिदिनु भयो कि होइन। तब लाजै जिद्दी गरेर र यसकारण तिनले भने तिनीहरूलाई पठाऊ। अनि उनीहरूले 50 जना मानिसहरूलाई पठाएर तिनीहरूले 3 दिनसम्म खोजे तापनि एलियालाई फेला पार्न सकेनन्। जब तिनी हेरियोमा नै छँदा तिनीहरूले एलिसाका फर्केर आए, तब तिनले तिनलाई भने, के मैले तिमीहरूलाई नजानु भनी भनेको थिएन र?
हो, तिनीहरूले के भने फर्केर आएर हामीले त पाएनौँ, छैन। किनभने पछि खोज्न जान, पछि खोजेर पाइन्छ? भन्नु त, पहिला गुमाइसकेपछि अनि पछि खोजेर पाइन्छ? पहिल्यै जानु पर्थ्यो नि त खोज्न त। त परमेश्वरको पहिल्यै हामीले पाएको आशिषहरू कहिले पनि गुमाउनु हुँदैन के। परमेश्वरले पहिला दिएको गवाहीलाई सम्झेर हामी जहिले पनि परमेश्वरमा अगाडि बढिराख्नुपर्छ। त एलिसाले शक्ति सबै पाएर ल्याइसक्यो, अनि पछि आएर मैले पनि पाउँछु कि भनेर, मैले पनि त्यो शक्ति पाउँछु कि भनेर अनि पछिबाट आएर सबै कुरा गुमिसकेपछि, विश्वासै टुटिसकेपछि, विश्वास गुमाइसकेपछि अनि पाउँछु कि भनेर पाइँदैन के। पहिल्यै हामी जोसिला हुनुपर्छ परमेश्वरमा। तब नजाऊ भनेको होइन, पाउँदैन भनेको होइन, मैले तिमीहरूलाई जा भनेको थिएँ र भनेर कसले भन्नुभयो त? एलिसाले भन्नुभयो। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर, किनभने परमेश्वर पितालाई पछ्याएपछि कहिले पनि परमेश्वरले हामीलाई खाली हात छोड्नुहुन्न, किनकि हाम्रो पिता परमेश्वर के हुनुहुन्छ? जीवित परमेश्वर हुनुहुन्छ। त्यही भएर भन्नुभएको छ, माग पाउँछौ, खोज भेटाउँछौ, ढकढकाउ त म तिम्रा लागि ढोकाहरू उघारेर स्वर्गका आशिषहरू वर्षाएर मैले कसलाई दिनेछु? तिमीहरूलाई दिनेछु भन्नुभएको छ परमेश्वरले। मलाई विश्वास गर। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर हरेकको आत्मा परमात्माले आज एलिसाको जस्तै बनाएर एकदमै वचनलाई पछ्याउने, परमेश्वरको महिमालाई पछ्याउने, परमेश्वरको शक्तिलाई पछ्याएर हिँड्ने आजको यसै वचनद्वारा परमात्माले शक्तिशाली बनाइसक्नुभयो भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर आजका यसै वचनद्वारा सम्पूर्ण हजुरहरूको घर परिवारमा अन्न अनाजमा ढुकुटी बिजनेस व्यापार व्यवसाय छोराछोरीमा अन्न अनाजमा पढाइ लेखाइमा सम्पूर्णमा आशिष उन्नति दिइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर।